आमोस २ अध्याय। परमप्रभु यसो भन्नुहुन्छ, मोआबका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले एदोमको राजाका हड्डीहरू जलाएर चुन बनाएको हुनाले म मोआबमा आगो पठाइदिनेछु र त्यसले केरियोतका किल्लाहरू भस्म पार्नेछ। मोआब चाहिँ खैला बैला, ठूलो युद्ध ध्वनि र तुरहीको स्वरमा नष्ट हुनेछ। म त्यसको शासक र त्यसका सबै अधिकारीहरूलाई सर्वनाश गर्नेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु येशू भन्नुहुन्छ, यहूदाका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले परमप्रभुको व्यवस्थालाई अस्वीकार गरेका हुनाले र उहाँका विधिहरू पालन नगरेकाले र तिनीहरूका पिता पुर्खाहरूले पछ्याएका झुटा देवताहरूद्वारा तिनीहरू भ्रममा परेका हुनाले म यहूदामा आगो पठाइदिनेछु र त्यसले यरूशलेमका किल्लाहरू भस्म पार्नेछ। इजरायलमाथि न्याय। परमप्रभु येशू भन्नुहुन्छ, इजरायलका 3 पापहरू अथवा चारैवटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले धर्मात्माहरूलाई चाँदीमा र दरिद्रहरूलाई एक जोर जुत्तामा बेच्छन्। तिनीहरू गरिबहरूका टाउकामाथि भूमिको धुलोमा गरेको कुल्चन्छन् र पीडितहरूको न्यायलाई नामन्जुर गर्दछन्। बुवा र छोरो एउटै तरुनी कहाँ गएर मेरो पवित्र नाउँ अपवित्र पार्छन्। तिनीहरू हरेक वेदीको छेउमा बन्धकका लुगाहरूमा सुत्छन्। जरिमाना स्वरूप पाएको दाखमद्य आफ्नो देवताको मन्दिरमा खान्छन्। मैले तिनीहरूका सामुबाट एमोरीलाई सर्वनाश गरिदिए, जसको अल्गाई देवदारूको र बल चाहिँ फलाटका रुखको जस्तै थियो। मैले त्यसका माथितिरका फल र त्यसका तलतिरका जरा नष्ट पारिदिए। एमोरीहरूको देश दिनलाई मैले तिमीहरूलाई मिश्र देशदेखि निकालेर ल्याएँ र मरुभूमिमा 40 वर्ष डोर्याएँ। त्यसबाहेक मैले तिमीहरूका छोराहरू मध्येबाट अगमवक्ताहरू र तिमीहरूका जवान मानिसहरूबाट नाजिरीहरू खडा गरे। हे इजरायलका मानिसहरू हो, के यो कुरा सत्य होइन? परमप्रभु भन्नुहुन्छ। तर तिमीहरूले नाजिरीहरूलाई दाखमद्य पिउन लायौ र अगमवक्ताहरूलाई अगमबाणी नभन भनी आज्ञा दियौ। हेर त, अब म तिमीहरूलाई अन्न भरिएको गाडाले किचेझै किच्नेछु। वेगसित दगुर्नेले उम्कन पाउने छैन र बलियाले आफ्नो बल प्रयोग गर्न सक्ने छैन, न त शक्तिशालीले आफ्नो प्राण बचाउन सक्नेछ। धनु चलाउने खडा हुने छैन र फुर्तीसित दगुर्नेले आफैलाई बचाउन सक्ने छैन, न त घोडामा सवार हुनेले आफ्नो प्राण बचाउन सक्छ। सबैभन्दा साहसी योद्धाहरू पनि त्यस दिन नाङ्गै भाग्नेछन्, परमप्रभु भन्नुहुन्छ।